शान्ति। आज मिति 2082 पौष महिनाको 12 गते शनिबार, तदनुसार 27/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रा दुःखका दिन पुरा भए, अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। तिम्रा दुःखका दिन पुरा भए, अब यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। शिवबाबा भन्नुहुन्छ, तिम्रा दुःखका दिन पुरा भए, अब तिमी सतयुगी दुनियाँमा जाँदैछौ जहाँ सम्पूर्ण प्राप्तिहरू हुन्छ। प्रश्नमा, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा भएको कारणले पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य हुन्छ? उत्तरमा, उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले हो चढ्ने समय। बाबा आउनुभएको छ नरबाट नारायण बनाउने सत्य ज्ञान दिन। हाम्रो लागि अब कलियुग पुरा भयो, नयाँ दुनियाँमा जानु छ। त्यसैले हामीलाई यस दुनियाँबाट बेहदको वैराग्य छ। बाबा भन्नुहुन्छ, तिम्रो बुद्धिमा उतर्ती कला र चढ्ती कलाको रहस्य छ। तिमीलाई थाहा छ, अब समय आयो यस संसारबाट, यो कलियुगी दुनियाँबाट हामी जानु छ नयाँ सतयुगी दुनियाँमा। त्यसैले जानेवाला संसारमा तिमीले यो विनाश हुनेवाला संसारलाई तिमीले बुद्धिबाट त्याग गरेका छौ र आउनेवाला नयाँ सतयुगी संसारलाई भित्री मनले आह्वान गरेका छौ। गीतमा छ, धीरज धर मनुवा धीरज धर, अब सुखका दिन आया कि आया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, यो एउटै पुरुषोत्तम सङ्गम युग हो जुन बेला कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबाले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् आत्मा, हे आत्मा धैर्यता राख। शिव बाबा हामी आत्माहरूलाई भन्नुहुन्छ, हेर थोरै समय मात्र बाँकी छ, तसर्थ धैर्यता राख। आत्माहरूसँग कुरा गर्नुहुन्छ, यस शरीरको मालिक आत्मा हो। आत्माले भन्दछ, म अविनाशी आत्मा हुँ, यो मेरो अविनाशी शरीर हो। रुहानी बाबा भन्नुहुन्छ, म एकै पटक कल्पको सङ्गममा आएर तिमी बच्चाहरूलाई धैर्यता दिन्छु। अब सुखका दिन आउनेछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिमी छैनौ, तर सारा दुनियाँ रौरव नर्कमा छ। तिमी मेरा बच्चा बनेका छौ जो रौरव नर्कबाट निस्किएर स्वर्गमा हिँडिरहेका छौ। भगवान भन्नुहुन्छ, आज यो सारा संसार नर्कमा, यो सारा संसार रौरव नर्क बनेको छ। तिमी यो दुःखको संसार अर्थात् नर्कबाट निस्किएर सतयुगको तर्फ हिँडिरहेका छौ। तिम्रो यात्रा जारी छ। सतयुग, त्रेता, द्वापर बित्यो, कलयुग पनि तिम्रो लागि बित्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। यसै बेला तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। शिव बाबा भन्नुहुन्छ, तिम्रो लागि त कलयुग पनि पुरा भइसक्यो। तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, सतयुगी संसारको यात्रा गर्ने क्रममा छौ। तिमी आत्मा तमो प्रधानबाट सतो प्रधान बनिरहेका छौ। यो आन्तरिक राजयोगको यात्रा हो। हुन त बाहिरबाट देख्दा हामी यही पुरानो शरीरमै छौँ, तर स्वभाव भन्नुहुन्छ तिम्रो योगको यात्रा, ज्ञानको यात्रा सतयुगको तर्फ गइरहेको छ। आत्मा सतोप्रधान बनिसकेपछि फेरि यो शरीर पनि छोड्छ। सतोप्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुखधामबाट सुखधाममा जानु छ।
त्यसको लागि पुरुषार्थ गर्नु छ। सुखधाममा यी लक्ष्मीनारायणको राज्य थियो। तिमी पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। शिव बाबा हामीलाई लक्ष्य दिनुहुन्छ, हे नर यस्तो कर्म गर जो तिमी आफै नारायण बन्न सक। हे नारी तिमी यस्तो श्रेष्ठ कर्म गर तिमी भविष्यमा अर्को शरीर लिँदा लक्ष्मीको लिन सक। र त्यही यात्रामा तिमी छौ, त्यही पुरुषार्थमा तिमी छौ। यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमामा कथा सुन्दै आयौ, तर त्यो हो नै भक्ति मार्ग, त्यसलाई सत्य मार्ग भनिँदैन। ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदै उत्रिँदै झुट खण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ, सत्य बाबाबाट हामीले यो ज्ञान पाएपछि 21 जन्म देवी देवता बन्छौँ। तिमी नै देवी देवता थियौ, फेरि सिँढी उत्रिँदै आयौ। उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। बाबा भन्नुहुन्छ, तिमी आत्मा नै सत्ययुगमा देवी देवताको रूपमा थियौ, फेरि तिमी आत्माको शक्ति घट्दै घट्दै जाँदा, उत्रिँदै उत्रिँदै जाँदा तिमी आज कलियुगको पनि अन्त घडीमा छौ। यो रहस्य तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबाले नै पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वका मालिक थियौ, धेरै धनवान, धेरै सुखी थियौ। अब थोरै समय बाँकी छ। पुरानो दुनियाँको विनाश सामुन्ने आएको छ। बाबा जबदेखि धरतीमा आउनुभयो, ब्रह्मा बाबाको शरीरको माध्यमबाट हामीलाई राजयोगको शिक्षा दिन सुरु गर्नुभयो, तबदेखि नै यो कलियुगको समाप्तिको विषयमा पनि सम्झाइरहनु भएको छ। त बाबाले यो सम्झाउन सुरु गरेको पनि यति धेरै वर्ष भइसक्यो। बाबा भन्नुहुन्छ, अब त केही दिन मात्र बाँकी छ। यो पुरानो दुनियाँको विनाश तिम्रो अगाडि नै उभिएको छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषाहरू छन्। जसरी मानिसहरूको वृक्ष बढ्दै जान्छ, भाषाहरूको पनि वृक्ष वृद्धि हुँदै जान्छ। फेरि हुन्छ एक भाषा। सतयुग अनि त्रेतायुगमा एक भाषा थियो, एक राष्ट्र थियो, एक जाति थियो, एक धर्म थियो। त्यहाँ सम्पूर्ण एकताबद्ध साम्राज्य थियो। तसर्थ सम्पूर्ण सुख शान्ति आनन्द प्रेम पवित्रता पनि थियो। तर द्वापरयुग सुरु भएपछि विभाजन सुरु भयो। विभाजन यति धेरै भयो कि कलियुगको अन्तमा केवल झगडा मात्र बाँकी रह्यो। गाइन्छ नि वर्ल्ड हिस्ट्री जियोग्राफी रिपिट, मानिसहरूको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापन गर्नुहुन्छ। लेखिएको छ, प्रजापिता ब्रह्माद्वारा देवता धर्मको स्थापना। यो हो राजयोगको पढाइ। यो ज्ञान जुन गीतामा लेखिएको छ, बाबाले जुन सन्मुख सुनाउनु भयो त्यो फेरि मानिसहरूले भक्ति मार्गको लागि बसेर लेखेका हुन्, जसबाट तिमी उत्रिँदै आएका हौ। हुन त गीतामा पनि धेरै कुराहरू लेखिएको छ, तर बाबा भन्नुहुन्छ, मैले ज्ञान दिएको थिएँ सङ्गम युगमा र त्यस ज्ञानको अनुसार सतयुग अनि त्रेतायुग बित्यो। जब द्वापरयुग सुरु भयो फेरि गीता भनेर मानिसहरूले नै लेखिदिए, वेद व्यासले लेख्नुभयो र त्यसबाट भक्ति सुरु भयो। भक्तिको बाटोमा तिमी सिँढी तल झर्दै झर्दै आयौ। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। भक्तिलाई भनिन्छ नै उतर्ती कलाको मार्ग। ज्ञान हो चढ्ती कलाको मार्ग। यो सम्झाउनमा तिमी नडराऊ। शिव बाबा भन्नुहुन्छ, निडर भएर सत्य ज्ञान सबैलाई बाट। ज्ञान हो चढ्ने बाटो, सिँढी उक्लने बाटो। भक्ति हो सिँढी झर्ने बाटो। यो दुईवटा बाटा छन्। त सिँढी झर्ने बेलामा हामी आत्माहरू धेरै ठाउँमा भड्कियौँ, भगवानलाई खोज्यौँ, फेरि पनि भेटेनौँ। तर सिँढी उक्लने बाटो भगवान आफै देखाउनुहुन्छ।
यो यथार्थतालाई तिमी नडराइकन सम्झाउने गर। यस्ता पनि छन् जसले यी कुराहरू नबुझेका हुनाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्, तर तिमीले कसैसँग शास्त्रवाद गर्नु छैन भन। शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु, यी सबै भक्ति काण्ड हुन्। शिव बाबा भन्नुहुन्छ, कति भक्तहरूले या व्यक्तिहरूले नबुझ्नको कारण शास्त्रवाद गर्दछन्, तर शिव बाबा भन्नुहुन्छ तिमीले यथार्थ ज्ञानलाई सम्झाउने गर, बाँकी कसैसँग पनि वाद विवाद गरेर नबस। भारतवर्षमा रावण पनि छ अवश्य, जसको पुत्ला जलाउँदछन्। त्यसो त दुश्मनहरूका पुत्ला जलाउँदछन् अल्पकालको लागि। यो यस एक रावणको नै पुत्ला हरेक वर्ष जलाउँदै आएका छन्। हुन त मानिसले आफ्नो दुश्मनको पुत्ला बनाउँदै जलाउँदै आन्दोलन गर्दै गरिरहेका छन्, यो हामीले देखिरहन्छौँ। तर रावण मात्र यस्तो दुश्मन हो जसलाई हरेक वर्ष पुत्ला बनाएर जलाउने र त्यो पुत्लाको आकार पनि बढाउँदै बनाउँदै जलाउँदै गर्दछन्। शिव बाबा भन्नुहुन्छ हैन, यो रावण हो के चिज, तर यसलाई बुझ्दैनन्। बाबु भन्नुहुन्छ तिमी सतयुगी बुद्धिबाट कलियुगी बुद्धि भएका छौ। तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि पछि जब भक्ति मार्ग सुरु हुन्छ त्यसपछि दुखी बन्दछन्, फेरि सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिन्दैनन्। हे सुखदेवा, हे भगवान, ओ my God, अल्लाह भनेर भगवानलाई याद गर्छन्। अलग अलग भाषा, धर्म, संस्कृति, तरिका फरक भए पनि एक ईश्वरलाई नै सबैले याद गर्छन्, तर बाबा भन्नुहुन्छ चिन्दैनन्। गीतामा नाम परिवर्तन गरिदिएका छन्। पहिला सुरुमा तिमीले यो सम्झाऊ, उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ, याद पनि उहाँलाई नै गर्नुपर्छ। एकलाई याद गर्नु त्यसलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। जब हामी आत्माहरू शिव बाबासँग मिलन मनाइरहेका छौँ भने अब खोज्नेको के आवश्यकता? त्यसैले बाबा भन्नुहुन्छ तिमी ब्राह्मण बनेका छौ, मेरा बनेका छौ, हर समय मसँग आएर भेट्न सक्छौ। अब तिम्रो लागि भक्तिको आवश्यकता छैन, अर्थात् भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबुले पढाउनुहुन्छ जसबाट हामी यी देवता बन्छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख्यौ भने थाहा हुन्छ हामीमा कुनै आसुरी अवगुण त छैन। आफ्नो दिनचर्यालाई तिमीले हेऱ्यौ भने, आफ्ना हर कर्मलाई निरीक्षण गर्यौ भने थाहा हुन सक्छ मेरोमा कुनै अवगुण त छैन। देह अभिमान हो पहिलो अवगुण, फेरि दुश्मन हो काम। सबैभन्दा पहिलो हुन्छ शरीरकै अभिमान, त्यसपछि आउँछ काम विकार। काममाथि विजय पाउनाले नै तिमी जगज्जित बन्दछौ। तिम्रो उद्देश्य नै यो हो। यी लक्ष्मीनारायणको राज्यमा कुनै अनेक धर्म थिएनन्। सतयुगमा देवताहरूको नै राज्य हुन्छ, मनुष्य हुन्छन् कलियुगमा। हुन त उनीहरू पनि मनुष्य हुन्, तर दैवी गुण भएका। हुन त सतयुगका देवी देवताहरू पनि मानव नै हुन्, तर दिव्यता भएको कारणले देवता भनिन्छ। यस समयमा सबै मनुष्य छन् आसुरी अवगुण भएका। र आज कलियुगमा पनि मानिस मानिस नै हो, तर आसुरी अवगुण भएका छन्। सतयुगमा काममा शत्रु हुँदैन। बाबा भन्नुहुन्छ यस काममा शत्रुमाथि विजय पाउनाले तिमी जगज्जित बन्छौ। शिव बाबा भन्नुहुन्छ यो शरीरको अभिमानबाट जन्मिएको पहिलो विकार काम महाशत्रुमाथि यदि तिमीले पूर्ण रूपबाट विजय प्राप्त गर्न सक्यौ भने तिमीले संसार जित्न सक्छौ, तिमी प्रकृतिपति बन्न सक्छौ। त्यहाँ रावण हुँदैन, सतयुगमा विकार हुँदैन। यो पनि मानिसहरूले बुझ्न सक्दैनन्। अब मानिसले त विकार बिगर मानिस कसरी जन्मिन्छ त भनेर प्रश्न मात्रै गरिरहन्छन्। तर सतयुग त विकार रहितको समय हो, प्रकृति सतप्रधान भएको समय हो भनेर आजको कलियुगी मानिसले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदै उत्रिँदै तमो प्रधान बुद्धि बनेका छन्। बुद्धि नै आज तुच्छ बनेको छ, तमो प्रधान बनेको छ, अब फेरि सत प्रधान बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, त्यसबाट जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। तिमी बसेका छौ पापहरूलाई भस्म गर्न भने फेरि त्यसपछि पाप गर्नु हुँदैन। तिमी मेरो अगाडि आएका हौ, यहाँ बसेका हौ आफ्ना विगतका समयमा गरिएका पापलाई नष्ट गर्न। तसर्थ अब नयाँ पाप तिमीले गर्न सक्दैनौ। नत्र यदि नयाँ पाप गर्यौ भने नत्र त्यसको 100 गुणा दण्ड हुन्छ। विकारमा गए भने 100 गुणा दण्ड हुन्छ। फेरि उनीहरू मुस्किलले चढ्न सक्छन्। पहिलो नम्बर दुश्मन हो यो काम। 5 तलाबाट खस्यौ भने हात जोड्ने सबै भाँचिन्छन्, सायद मर्न पनि सक्छ। ज्ञानमा चल्दै गरेको बाबाको बच्चा यदि अचानक उसले आफ्ना मनका विचारहरूलाई ध्यान दिन सकेन, शरीरको अभिमानमा आयो, स्त्री पुरुषको भानमा आयो, काम विकार जन्मियो र विकारमा फस्यो भने शिवबाबा भन्नुहुन्छ 5 तल्लाबाट खसे जस्तै तिम्रो आन्तरिक शक्ति सबै नष्ट हुनेछ, सायद छोड्न पनि सक्नेछौ, अर्थात् मर्न पनि सक्नेछन्। माथिबाट खसे भने एकदम चकनाचुर हुन्छन्। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख बनायौ भने अर्थात् आसुरी दुनियाँमा गयौ, जहाँबाट आएका थियौ त्यहीँ फिर्ता गयौ। तिमी आएका थियौ देह अभिमानी विकारले भरिएको मनुष्य र ज्ञानमा केही समय चल्दै जाँदा केही समय मर्यादा पालन गरेर केही खुसी शान्ति आनन्द प्रेमको अनुभव गर्यौ, फेरि विकारमा गिर्यौ भने त्यही आसुरी दुनियाँमा असुर नै बनेर फर्कियौ, यहाँबाट मरिसक्यौ। अब बाबा त्यो बच्चालाई भन्नुहुन्छ, मेरो तर्फबाट तिमी गइसक्यौ, मरिसक्यौ। त्यसलाई ब्राह्मण पनि होइन शूद्र भनिन्छ। केही समय ज्ञानमा मर्यादामा चल्यो, राजयोगको अभ्यास गर्यो, फेरि केही समय पश्चात विकारमै गिरिरह्यो भने बाबा उसलाई ब्राह्मण भन्नुहुन्न, शूद्र भन्नुहुन्छ। बच्चे शूद्रै थियौ, शूद्रै भएर गयौ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। पहिला त यो नशा हुनुपर्छ। यदि मानव श्रीकृष्ण भगवान वाच हो भने पनि उहाँले पनि त अवश्य पढाएर आफू समान बनाउनुहुन्छ नि। जसरी गीतामा श्रीकृष्ण भगवान वाच भनेर लेखिएको छ, यदि त्यो पनि ठिक हो भने, श्रीकृष्णले पढाएको पढाइ यदि साँच्ची नै हो भनेर मान्छौ भने पनि श्रीकृष्णले पनि त आफू जस्तै बनाउँदछन् नि। त श्रीकृष्ण त सम्पूर्ण निर्विकारी थिए नि, तर श्रीकृष्ण त भगवान हुन सक्नुहुन्न, उहाँ त पुनर्जन्ममा आउनुहुन्छ। हुन त श्रीकृष्ण भगवान हुनुहुन्न, उहाँ देवताहरूमध्येबाट सर्वश्रेष्ठ हुनुहुन्छ। यदि श्रीकृष्णले दिएको ज्ञान हो भने पनि त्यसलाई पालन गर न। बाबा भन्नुहुन्छ, म नै पुनर्जन्म रहित हुँ। राधा कृष्ण, लक्ष्मी नारायण अथवा विष्णु एउटै कुरा हो। विष्णुका दुई रूप लक्ष्मी नारायण र लक्ष्मी नारायण कुनै बाल्यकाल हो राधा कृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण अब ट्रान्सफर हुन्छन्। अन्त्यको यिनको नाम ब्रह्मा राखिएको छ। बाँकी ब्रह्मा त हेर एकदम आइरन एजमा उभिएका छन्। फेरि यिनै तपस्या गरेर श्रीकृष्ण वा श्री नारायण बन्दछन्। विष्णु भन्नाले त्यसमा दुवै आउँदछन्। अब ब्रह्मा सङ्गम युगमा उहाँको अलौकिक जब जन्म भयो, शिव बाबाको जब प्रवेशता भयो दादा लेखराजको शरीरमा, तब शिव बाबाले उहाँलाई अलौकिक नाम दिनुभयो प्रजापिता ब्रह्मा। सुरुवातमा उहाँ पनि आइरन एज नै हुनुहुन्थ्यो, तर तपस्या गर्दा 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 अव्यक्त फरिस्ता बन्नुभयो। तब सूक्ष्म वतनवासी अव्यक्त ब्रह्मा बन्नुभयो र सूक्ष्म वतनवासी अव्यक्त ब्रह्मा नै भविष्यमा श्रीकृष्ण बनेर जन्म लिनुहुन्छ। विष्णु भन्नाले फेरि लक्ष्मीनारायण दुवै आउँदछ। ब्रह्माकी छोरी सरस्वती र ब्रह्मा मुख वंशावली हुनुहुन्छ सरस्वती, त्यसैले ब्रह्माकी छोरी सरस्वती। यी कुराहरू कसैले बुझ्न सक्दैनन्। चार हात भएका चार हात ब्रह्माका पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि। निर्वृत्ति मार्गकाले यो ज्ञान दिन सक्दैनन्। हिँड हामी प्राचीन राजयोग सिकाउँछौँ भनेर धेरैलाई बाहिरबाट फसाएर ल्याउँछन्। बाबा साधु सन्त महात्माहरूले विदेशतर्फ गएर आऊ हाम्रो भारत देशमा या भारतवर्षमा जहाँ हामी तपाईँहरूलाई प्राचीन राजयोग सिकाउँछौँ भनेर ल्याउँदछन्, ल्याइसकेपछि हटयोग सिकाउँछन्। शिवबाबा भन्नुभयो ल्याएर उनीहरूलाई फसाउँछन्। तर सन्यासीले राजयोग सिकाउन सक्दैनन्। कुनै पनि साधु सन्त महात्मा या कुनै पनि धर्मपिता या कुनै पनि देवी देवताले राजयोग सिकाउन सक्दैनन्। राजयोग केवल निराकार शिव बाबाले मात्रै सिकाउनुहुन्छ। अब ईश्वर आउनुभएको छ, तिमी अब उहाँका बच्चा ईश्वरीय सम्प्रदाय बनेका छौ। ईश्वर आउनुभएको छ तिमीलाई पढाउन, तिमीलाई राजयोग सिकाइरहनु भएको छ। उहाँ त हुनुहुन्छ निराकार। राजयोग भनेको आफूलाई पनि निराकारी अवस्थामा स्वीकार गरेर त्यसैको महसुसताको साथ निराकार परमात्मासँग राखिने सम्बन्धलाई या त्यो वार्तालापलाई, मन बुद्धिको एकाग्रतालाई राजयोग भनिन्छ। राजयोग त केवल परमात्मा पिता जसको आफ्नो शरीर छैन, निराकार हुनुहुन्छ, उहाँले नै हामीलाई निराकारी स्वरूपमा अडिन सिकाउनुहुन्छ। उहाँ त हुनुहुन्छ निराकार। ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। ब्रह्मा त बीचमा दोभाषे हुन्, भाग्यशाली रथ हुन्, यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ हैन। ब्रह्मा त केवल माध्यम हुनुहुन्छ, दोभाषे हुनुहुन्छ, भाग्यशाली रथ हुनुहुन्छ। तर हामी आत्माहरूलाई आत्माकै शिक्षा दिने, आत्माकै उन्नतिको लागि बाटो देखाउने केवल निराकार शिव बाबा मात्र हुनुहुन्छ। तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। धेरै ठुलो लक्ष्यको साथ हामी अध्ययन गर्छौँ र शिव बाबा हामीलाई पढाउनुहुन्छ। अहिले त रावण राज्य आसुरी सम्प्रदाय हो नि। यहाँ तिमी ईश्वरीय सम्प्रदाय बनेका छौ, फेरि दैवी सम्प्रदाय बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर जान्छन्। यहाँ बाबा त भन्नुहुन्छ स्त्री पुरुष घरमा सँगै बस, यस्तो नसोच, स्त्री नागिनी हुन्, त्यसैले हामी अलग भयौँ भने छुट्छौँ, तिमी भाग्नु छैन। जसरी साधु सन्तहरूले भन्नुभयो स्त्री त नर्कको ढोका हुन्, स्त्री नागिनी हुन्, डस्छिन्, यिनलाई नछोडिकन पवित्र बस्न सकिन्न भनेर उनले घर छोडे, आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, व्यवहारलाई, जिम्मेवारीलाई, कर्तव्यलाई छोडेर जङ्गलमा गए पवित्रताको लागि, केवल पवित्र बस्नको लागि। तर शिव बाबा भन्नुहुन्छ तिमी यसरी घर छोडेर, आफ्नो जिम्मेवारी कर्तव्य छोडेर नभाग, घरै बस, तर आत्मिक दृष्टि राखेर शिव बाबाले दिएको श्रीमतलाई पालन गरेर पवित्र बन। पवित्र बन्न अवश्य छ, तर घरै बसेर बन। त्यो हदको सन्यास हो जहाँ भाग्छन्। तिमी यहाँ बसेका छौ, तर तिमीलाई यस विकारी दुनियाँबाट वैराग्य छ। केवल स्त्रीबाट मात्रै होइन, पुरा संसारबाट तिमीलाई वैराग्य हुनुपर्छ। तिमीले काम विकार मात्रै छोडेर पुग्दैन, क्रोध, लोभ, मोह, अहंकार, आसक्त भावना, इच्छा, आशाहरू यी सबैलाई छोड्नुपर्छ। तब बल्ल तिमी आफ्नो आत्मा उन्नति गर्न सक्छौ। अर्थात् तिमीलाई यो कलियुगी संसारको शरीर सम्बन्धको सबैबाट मन हटेको हुनुपर्छ, वैराग हुनुपर्छ। यी सबै कुरा तिमीले राम्रोसँग धारण गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। बाबु भन्नुहुन्छ, शिव बाबुले जो हामीलाई सिकाइरहनु भयो त्यसलाई लेख, पढ, नोट गर र परहेज पनि राख।
दैवी गुण धारण गर्नु छ। श्रीकृष्णका गुण गायन गरिन्छ नि। लक्ष्मीनारायण तिम्रो लक्ष्य उद्देश्य हुन्। बाबा बन्नुहुन्न, तिमीलाई यस्तो बनाउनुहुन्छ। भगवान त सदैव सत्यम शिवम सुन्दरम हुनुहुन्छ। उहाँ एवर पूज्य हुनुहुन्छ, सदैवको लागि निराकार ज्योति स्वरूप चैतन्य स्वरूप हुनुहुन्छ। तर मानिसलाई देवता बनाउने कार्य शिवबाबाको हो। हामीलाई नै देवता बनाउनुहुन्छ, आफू बन्नुहुन्न। फेरि आधा कल्पपछि तिमी तल उत्रिन्छौ, तमो प्रधान बन्छौ। म त्यस्तो बन्दिन, तिमीहरू बन्दछन्। 84 जन्म पनि यिनैले लिएका हुन्। यिनीलाई पनि अहिले सतोप्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँमा सतोप्रधान, नयाँ दुनियाँलाई सतोप्रधान भनिन्छ। हरेक चिज पहिला सतोप्रधान, फेरि सतो रजो तमोमा आउँछ। सानो बच्चालाई पनि महात्मा भनिन्छ, किनकि उनीहरूमा विकार हुँदैन, त्यसैले उनीहरूलाई फुल भनिन्छ। सन्यासीहरू भन्दा साना बच्चाहरूलाई उत्तम भनिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन् नि। सन्यासीहरूलाई त विकारको बारेमा महसुस त छ, त्यो हैन ज्ञात छ के हो त विकार भन्ने चिज। तर सानो बच्चाहरूलाई त्यो पनि थाहा हुँदैन। त्यसैले सानो उमेरका बच्चाहरूलाई महात्मा भन्दा उच्च भनिन्छ। उनीहरूलाई 5 विकारको अनुभव छ। बच्चाहरूलाई त थाहा हुँदैन, त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। अब हुन त त्यो आत्मा हैन बिस्तारै शरीरको विकास हुँदै जाँदा त्यो आत्मामा जो गुप्त रूपमा बसेको विकार हो त्यो प्रकट हुन्छ। तर फेरि पनि बच्चा सानो हुँदाखेरि उसलाई विकारको अनुभव हुँदैन। त्यसैले त्यो सानो बच्चालाई देख्दा हामी सबैलाई खुसी लाग्छ। सानो बच्चाले आकर्षित गर्छ र सानो बच्चासँग खेल्दा, बोल्दा, उसको आसपास हुँदा, उसलाई देख्दा हामीलाई खुसीको अनुभव हुन्छ। यस पछाडिको रहस्य थियो त्यो सानो बच्चालाई विकारको अनुभव छैन। बच्चाहरू त चैतन्य फुल हुन्, हाम्रो त हो नै प्रवृत्ति मार्ग। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमर लोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गर्छौ। मृत्यु लोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ, त्यसको लागि अब मेहनत गर्नुपर्छ। प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हुन्छन्। भाइ बहिनी त थिए नि। प्रजापिता ब्रह्माका सन्तान आपसमा के ठहरिए? प्रजापिता ब्रह्माको गायन गरिन्छ। प्रजापिताको बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? सबै प्रजापिता ब्रह्माका रुहानी बच्चा हुन्। ती ब्राह्मण हुन्छन्, जिस्मानी यात्रा गर्नेहरू तिमी हौ। रुहानी यात्रा गर्नेहरू तिनीहरू पतित, तिमी पावन। अब जातको ब्राह्मणहरूले, जातका पण्डाहरूले हामीलाई रुहानी जिस्मानी यात्रा, तीर्थ यात्राको हैन बाटो देखाउँदछन्। तर शिवबाबा भन्नुहुन्छ, तिमी कर्मका ब्राह्मणहरूले, तिमी अलौकिक जन्मका ब्राह्मणहरूले पावन बन्ने बाटो देखाउँछौ। तिनीहरू कुनै प्रजापिताका सन्तान होइनन्, यो तिमीले जान्दछौ। भाइ बहिनी सम्झिए भने विकारमा जाँदैनन्। हामी एउटै पिताका सन्तान, हाम्रो आपसी सम्बन्ध भाइ बहिनीको हो भनेर मान्यो भने, सम्झियो भने, त्यस भावलाई स्वीकार गर्यो भने विकारी ख्याल आउन सक्दैन। बाबा पनि भन्नुहुन्छ, खबरदार रहनु छ, मेरा बच्चा बनेर कुनै विकारी काम नगर, नत्र पत्थर बुद्धि बन्छौ। बाबा सावधान गर्नुहुन्छ, बच्चे मेरा बनेर यदि तिमी विकारमा गयौ भने तिम्रो बुद्धि पत्थरको जस्तै हुन्छ, उल्टो हुन्छ। हर कुरालाई उल्टो तरिकाले हेर्ने गर्छौ अनि उल्टै कर्म गर्छौ र दुःख पाउँछौ। इन्द्र सभाको कहानी पनि छ। कुनै ब्राह्मणीले शूद्रलाई इन्द्र सभामा ल्याइन् र इन्द्र सभामा उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भनियो, पतितलाई यहाँ किन ल्याएको? फेरि उसलाई श्राप दियो, हैन, एउटा कथा छ नि, एउटी परी स्वर्गलोकबाट तल झरिन् र आएर मानिसलाई प्यार गर्न सुरु गरिन्। उसलाई आफूसँगै इन्द्र सभामा लिएर गइन्। त्यहाँ जाँदा मानिसको दुर्गन्ध आयो, कसले ल्याइएको हो भनेर खोज तलास गर्दाखेरि एउटी परीले ल्याएको हुन्छ र उनी दुइटैलाई श्राप दिन्छ, गएर धरतीमा फेरि ढुङ्गा बन भनेर श्राप दियो भनेर शास्त्रमा लेखेको छ। अब बाबा भन्नुहुन्छ मानिस ढुङ्गा बन्ने होइन, तर ज्ञानी बच्चा विकारमा गयो भने उसको बुद्धि ठिक विपरीत बन्ने हो। अझ पहिलाको भन्दा पनि हैन पतित बुद्धि, तुच्छ बुद्धि, विपरीत बुद्धि बन्ने हो, जसकारण हरेक कुरालाई उसले गलत निर्णय गर्दछ र गलत निर्णयले गरिएका कर्मले ऊ आफै दुःख पाउँछ। फेरि उसलाई श्राप दियो। वास्तवमा यस सभामा पनि कुनै पतित आउन सक्दैन। बाबा विशेष मधुबनको लागि भन्नुहुन्छ, यस परमात्मा मिलनको सभामा कोही अशुद्ध पतित आउन सक्दैन। बाबालाई थाहा भए पनि वा नभए पनि यिनीहरूले त आफ्नै नोक्सान पार्छन्, झन् 100 गुणा दण्ड पर्छ। पतितलाई यहाँ आउने अनुमति छैन। उनीहरूको लागि भेटघाट कक्ष ठिक छ। जुन बेला पावन बनेको ग्यारेन्टी गर्छ, दैवी गुण धारण गर्छ, त्यसपछि मात्र अनुमति हुन्छ। दैवी गुण धारण गर्नमा समय लाग्छ। एउटै पावन बन्ने प्रतिज्ञा हो। जब हामीले पवित्रतालाई पालन गर्ने प्रतिज्ञा गर्छौँ तब क्रमिक रूपबाट दिव्य गुण, ती दिव्य शक्तिहरू, ती दिव्य ऊर्जाहरूलाई हामीले धारण गर्न पनि सक्छौँ। यो पनि सम्झाइएको छ, देवताहरूको र परमात्माको महिमा अलग अलग छ। पतित पावन मुक्तिदाता गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखहरूबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लैजानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम, यो पनि चक्र हो। अब दुःखधामलाई भुल्नु छ। शान्तिधामबाट सुखधाममा उनीहरू आउँदछन् जो नम्बरमा पास हुन्छन्, उनीहरू नै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरै धेरै आत्माहरू छन्, सबैको पाठ नम्बरवार छ। जान्दछन् पनि नम्बरवार, जान्छन् पनि नम्बरवार। उनीहरूलाई भनिन्छ शिव बाबाको सिजरा अथवा रुद्रमाला। नम्बरवार जान्छन्, फेरि नम्बरवार आउँछन्। अरू धर्मवालाहरूको पनि यस्तै हुन्छ। बच्चाहरूलाई दिनौँ सम्झाइन्छ, स्कुलमा दिनौँ पढेनौ, मुरली सुनेनौ भने फेरि गैल हुन्छौ। पढाइको लिफ्ट त अवश्य चाहिन्छ। ईश्वरीय विश्वविद्यालयमा कहाँ गैल हुन पाइन्छ र? बाबा भन्नुहुन्छ तिमी विद्यार्थी हौ, बच्चा पनि हौ त विद्यार्थी पनि हौ। श्री बाबा हाम्रो पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ त सद्गुरु हुनुहुन्छ। त्यस्तै हामी श्री बाबाको बच्चा पनि हौ, विद्यार्थी पनि हौ त शिष्य पनि हौ। जब विद्यार्थी हौ भने त गैल हुन पाइँदैन। हरेक दिन मुरलीको अध्ययन गर्नुपर्छ, राजयोगको अभ्यास गरिरहनुपर्छ। यदि मुरली सुन्दैनौ, मुरली पढ्दैनौ भने त गैल भयौ। यो पढाइ कति उच्च छ जसबाट तिमी सुखधामका मालिक बन्छौ। त्यहाँ त सबै अन्न निशुल्क हुन्छ, पैसा लाग्दैन। अहिले त कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल हुन्छ। त्यो हो नै सुखधाम। तिमीले अहिले त्यहाँको लागि तयारी गरिरहेका छौ। तिमी भिखारीबाट राजकुमार बन्छौ। धनवान मानिसहरूले आफूलाई भिखारी सम्झँदैनन्। श्री बाबा भन्नुहुन्छ यो कलियुगी संसारमा भएका सबै मानिस भिखारी हुन्, तर धनवान मानिसहरूले आफूलाई भिखारी सम्झिँदैनन्। उनीहरूले आफूलाई धेरै सम्पन्नशाली स्वर्गमा बसेका छौँ भन्ने सम्झिन्छन्। श्री बाबा भन्नुहुन्छ यो त एउटा भ्रम मात्र हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु छैन।
धेरै धेरै परहेज गर्नु छ, आफ्नो चार्ट हेर्नु छ, हामीमा कुनै अवगुण त छैन। शिव बाबासँग जो प्रतिज्ञा गरेका छौ त्यसलाई नतोड, धेरै धेरै परहेज राख, आफ्नो चार्ट हेर, मेरोमा कुनै अवगुण छ या छैन, छैन भने धेरै राम्रो छ भने त्यसलाई हटाउनेको पुरुषार्थ गर। दोस्रो पोइन्ट, ईश्वरीय विश्वविद्यालयमा कहिले पनि गैल हुनु छैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु छैन। मुरली अवश्य दिनहुँ सुन्नु छ। शिव बाबा भन्नुहुन्छ, यस विद्यालयका तिमी विद्यार्थी हौ। यो विश्वविद्यालयका विद्यार्थी कहिले पनि गैल हुनु छैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि नछोड। मुरली सुन, मनन गर, चिन्तन गर, अनुभव गर र बाबुको यादमा शक्ति भर। एक दिन पनि नछोड। मुरली सुन्न मलाई फुर्सद छैन भनेर बहाना पनि नगर, यसबाट तिमीलाई धेरै घाटा हुन्छ। हरेक दिन हामी बाबुको मुरली सुन्दै महसुस गर्दै आत्म उन्नति गर्छौँ भने सुखधामको मालिक बन्न सक्छौँ। आजको वरदानमा हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पद्मा पदमपति भव। विस्तारमा तिमी पुण्य आत्माहरूको संकल्पमा यति विशेष शक्ति छ जुन शक्तिद्वारा असम्भवलाई सम्भव बनाउन सक्छौ। जसरी आजकल यन्त्रहरूद्वारा मरुभूमिमा हरियाली बनाइदिन्छन्, पहाडहरूमा फुल उमार्छन्, त्यसैगरी तिमीले आफ्ना श्रेष्ठ संकल्पहरूद्वारा निराश आत्माहरूलाई आशावादी बनाउन सक्छौ। केवल हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर संकल्प र सेकेन्डलाई प्रयोग गरेर पुण्यको पुँजी जम्मा गर। तिम्रो संकल्पको शक्ति यति श्रेष्ठ छ जुन एक संकल्पले पनि पद्मा पदमपति बनाइदिन्छ। शिव बाबा भन्नुहुन्छ, आज हेर विज्ञानले मरुभूमिलाई हरियाली बनाइदिएको छ, पहाडमा पनि फुल उमारेको छ। यो हुन सक्दैन भन्ने कार्यलाई पनि गरेर देखाएको छ। त्यस्तै तिमी बच्चाहरूले पनि आफ्नो एक एक संकल्प र एक एक सेकेन्डको महत्त्वलाई जान, त्यसलाई जम्मा गर र तिमीले आफ्नो श्रेष्ठ संकल्पबाट सेकेन्डमा पदमा पदम बन्न पनि सक्छौ, बनाउन पनि सक्छौ, किनकि तिमी पुण्य आत्माहरू हौ। तिमीलाई बाबुले विशेष असम्भवलाई पनि सम्भव बनाउन सक्ने संकल्पको सिद्धि दिनुभएको छ, त्यसलाई प्रयोग गर। स्लोगनमा हरेक कर्म अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। हरेक कर्म अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। अव्यक्त इशारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थिति प्राप्त गर्नको लागि विशेष स्वयंमा समेट्ने र समाहित गर्ने शक्ति धारण गर्न आवश्यक छ। जहाँ कर्म बन्धनी आत्माहरू छन् त्यहाँ नै कार्य गर्न सक्छन्, त्यही कार्य गर्न सक्छन्। कर्मातीत आत्माहरूले एकै समयमा चारैतिर आफ्नो सेवाको पाठ खेल्न सक्छन्, किनकि तिनीहरू कर्मातीत हुन्छन्। तिनीहरूको पुरुषार्थको गति धेरै तीव्र हुन्छ। सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छन्। त्यसैले यस अनुभूतिलाई बढाऊ। शिव बाबा भन्नुभयो, जो कर्मको बन्धनमा रहेका आत्माहरू छन् ती आत्माले थोरै ठाउँमा मात्रै जहाँ छन् त्यही मात्रै कार्य गर्न सक्छन्। तर कर्मातीत आत्माहरूले थोरै समयमा धेरै ठाउँमा चारैतर्फ उनीहरूले सेवा गर्न सक्छन्। त्यसैले चारैतर्फ सेवा गर्नको लागि कर्मातीत अवस्थाको अनुभव बढाउँदै जाऊ। स्वयंलाई समेट्ने र समाहित गर्ने शक्ति धारण गर्दै गर्दै जाऊ। मुख्य सारमा थियो, मिठे बच्चे तिम्रा दुःखका दिन पुरा भए। अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। अच्छा, ओम शान्ति।